गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा अनुसन्धान हुनुपर्ने माग विपक्षी दलहरूको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि लेखकको राजीनामा नआएसम्म संसद चल्न नदिने बताइसकेको छ। यस्तोमा लेखकले राजीनामा गर्लान् त चासो बढेको छ। विश्वस्त स्रोतलाई आधार मान्ने हो भने लेखक राजीनामा दिने मुडमा छैनन्। उनले आफूमाथिको आरोप प्रमाणित गर्न चुनौती दिइसकेका छन्। लेखक प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई मिलाउने मुख्य पात्र हुन्। त्यसैले पनि लेखकको पद गए गठबन्धनमै खटपट आउन सक्ने कतिपयको टिप्पणी छ। तर विपक्षी माओवादी, रास्वपा लगायतका दल पनि पछि हट्ने मुडमा भने देखिएका छैनन्। अझ रास्वपा त आफ्ना सभापति रवि लामिछानेको बदला लिने मुडमै देखिन्छ। तर राजीनामा दिनै पर्ने अवस्था आए नयाँ गृहमन्त्री को बन्ला भन्ने चासो पनि छ। रमेश लेखक सुदूरपश्चिमका हुन्। लेखकको स्थानमा देउवाले सुदूरबाटै नयाँ गृहमन्त्री ल्याउने चर्चा पनि चलिरहेको छ। चर्चामा यतिबेला वीरबहादुर बलायरको नाम छ। उनी पूर्व मन्त्री तथा कैलालीबाट निर्वाचित सांसद पनि हुन्। अब चर्चा गरौँ कङ्ग्रेसबाट गृहमन्त्री बनेर बदनाम भएका 6 जनाको। कङ्ग्रेसका तत्कालीन नेता खुमबहादुर खड्का दुई पटक गृहमन्त्री बने। 2069 साउन 30 गते सर्वोच्च अदालतले खड्कालाई भ्रष्टाचारी ठहर गरेको थियो। हाल उनको निधन भइसकेको छ। कङ्ग्रेसबाटै गृहमन्त्री बनेका गोविन्दराज जोशी पनि भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका थिए। सर्वोच्च अदालतले 2081 साउन 13 गते जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 9 महिना जेल सजाय सुनाएको थियो। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा धरौटी बुझाएर रिहा भएका कङ्ग्रेस नेता विजय कुमार गच्छेदार विरुद्धको मुद्दा अदालतमा विचाराधीन छ। 2076 माघमा विशेष अदालतमा मुद्दा दायर भएपछि उनी सांसद पदबाट निलम्बनमा परेका थिए। सरकारी जग्गा व्यक्तिको नाममा सारेको अभियोग उनीमाथि छ। कङ्ग्रेसबाटै गृहमन्त्री बनेका कृष्णप्रसाद सिटौला पनि विवादरहित बन्न सकेनन्। गृहमन्त्री रहेका बेला सुडानमा बख्तरबन्द गाडी र बन्दोबस्ती सामान खरिद गर्दा 29 करोड रुपियाँ भ्रष्टाचार भएको आरोपमा उनी विवादमा तानिएका थिए, जुन नेपाल प्रहरीको इतिहासमा कलङ्कको रूपमा लिने गरिन्छ। कङ्ग्रेसबाटै गृहमन्त्री बनेका बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि 7 महिना हिरासतमा बसेर 30 लाख धरोटी बुझाएर रिहा भएका छन्। गृहमन्त्री छँदा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन सहज बनाएको आरोप उनीमाथि लागेको छ। यस्तै वर्तमान सरकारका गृहमन्त्री लेखक पछिल्लो पटक विवादमा तानिने कङ्ग्रेसका अर्का नेता हुन्। भिजिट भिसामा विदेश जानेहरूसँग सेटिङ मिलाएर रकम लिने कार्यमा सचिवालय संलग्न रहेको आरोप लागेपछि लेखक विवादमा मुछिएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसा प्रकरणमा अनुसन्धानका लागि बोलाएपछि लेखक विवादमा तानिएका हुन्। अख्तियारले जेठ 7 गते अपराह्न गृह मन्त्रालयबाटै सहसचिव भट्टराईलाई नियन्त्रणमा लिएर सोधपुछ गरेर छाडेको थियो। यद्यपि उनको बयान भने अख्तियारले गरेको छैन।